हिजो बारीमा फर्सीको मुन्टा टिप्न जाँदा त पातहरूको बीचमा लुकेर बसेको एउटा सानो कलिलो फर्सीमाथि मेरो ध्यान गयो। त्यो हेरेपछि त मलाई त्यसको पकौडा खान कति मन लाग्यो। सो हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Sahi's food corner. आज हामी एकदमै नयाँ तरिकाले फर्सीको एकदमै टेस्टी र क्रिस्पी पकौडा बनाउनेछौँ, जुन कि खानामा एकदमै मिठो हुन्छ। हजुरहरूले यसरी बनाएको फर्सीको पकौडा साझा चिया सससँग वा खानासँग एज अ साइड डिस बनाएर खान सक्नुहुन्छ। सो आजको रेसिपी एकदमै स्वादिलो छ, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। आजको एकदमै टेस्टी र क्रिस्पी पकौडा बनाउनका लागि मुख्य सामग्रीमा यहाँ मैले लिएकी छु फर्सी, जसलाई मैले राम्ररी छिलेर धोइसकेकी छु। यहाँ मैले एउटा सानो कलिलो फर्सीको आधी जति फर्सी लिएकी छु। साथै हामीलाई चाहिन्छ एउटा ठुलो साइजको प्याज। पकौडालाई स्वादिलो बनाउनको लागि सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ त्यसमा पर्न जाने मसला। यदि हाम्रो मसला राम्रो बनेर तयार भएको छ भने जेसुकैको पनि पकौडा एकदमै मिठो बनेर तयार हुन्छ। सो फर्सीको पकौडा बनाउनको लागि सबभन्दा पहिला हामीले केही मसलाहरू बनाएर तयार पारिहाल्छौँ, जसका लागि मैले यहाँ 1.5 सानो चम्चा जति सुक्खा धनियाँ एउटा खलमा राख्दैछु। साथैमा यसमा 1 चम्चा जिरा र आधी सानो चम्चा जति कालो मरिच राख्दैछु। अब सबैलाई राम्ररी क्रस गरिहाल्छौँ।
अब सबैले एकदमै राम्ररी हामीले क्रस गरिहाल्छौँ।
साथीहरू, यो तीनवटा सिम्पल मसलाले नै हाम्रो पकौडाको स्वाद एकदमै मिठो हुन्छ। हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। सो यहाँ मैले जम्मै मसलालाई राम्ररी क्रस गरिसकेकी छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब यो मसलालाई छुट्टै एउटा भाँडामा खन्याइहाल्छौँ र फेरि पनि खलमा यहाँ म राख्दैछु 10-15 वटा जति लहसुन। यहाँ लहसुनलाई हामीले क्रस गरेर पकौडामा राख्छौँ। लहसुनको पेस्ट भन्दा साथीहरू यसरी लहसुन क्रस गरेर पकौडामा राख्दा पकौडाको स्वाद एकदमै मिठो हुन्छ। पकौडाको एकदमै स्वादिलो मसला बनेर अब तयार भइसकेको छ। अब हामीले फर्सीलाई काटिहाल्छौँ। यहाँ अब हामीले के गर्छौँ भने हामीलाई चाहिन्छ यस्तो एउटा ग्रेटर, जुन कि हाम्रो किचनमा इजिली नै अभाइलेबल हुन्छ। अब हामीले यसमा सबभन्दा सानो प्वाल भएको ग्रेटरले यसलाई ग्रेट गरिहाल्छौँ। यो गर्न एकदमै सजिलो हुन्छ, हजुरहरूले हेर्न सक्नुहुनेछ कति सजिलो हामीले यसलाई ग्रेट गर्न सकिरहेका छौँ। सो फाइनली यहाँ मैले जम्मै फर्सीलाई राम्ररी ग्रेट गरिसकेकी छु। हजुरहरूले हेर्न सक्नुहुनेछ कति राम्ररी सजिलै यो ग्रेट भएर रेडी भइसकेको छ। अब हामीले पकौडाका लागि ब्याटर तयार पारिहाल्छौँ, जसका लागि एउटा मिक्सिङ बाउलमा मैले जम्मै ग्रेट गरेर राखेको फर्सीलाई राख्दैछु। अब म यसमा जुन सुरुमै ठुलो साइजको एउटा प्याज लिएकी थिएँ त्यसलाई पातलो र लाम्चो हुने गरी काटेर म यसमा एड गर्दैछु। साथै म यसमा दुईवटा अलिकति पिरो खाले हरियो खुर्सानीलाई सानो सानो टुक्रामा काटेर राख्दैछु। यो सँगसँगै अब हामीले यसमा राखिहाल्छौँ आधी चम्चाभन्दा पनि कम ज्वानो। यसले फ्लेभर पनि मिठो आउँछ, साथै डाइजेसनमा पनि हेल्प गर्छ। अब हामीले सुरुमै क्रस गरेर राखेको मसलाबाट 1.5 चम्चा जति मसला यसमा एड गरिहाल्छौँ। अब हामीले खलमा क्रस गरेर राखेको लहसुन पनि एड गरिहाल्छौँ। यसरी क्रस गरेर लहसुन राख्दा साथीहरू पकौडाको स्वाद एकदमै मिठो हुन्छ। अब म यसमा आधी चम्चा जति धनियाँ पाउडर, आधी चम्चा बेसार र आधी चम्चा रातो धुलो खुर्सानी र स्वादअनुसार नुन राख्दैछु।
खुर्सानी, स्वादअनुसार नुन, स्वादअनुसार नुन पनि एड गर्दैछु।
अब पकौडामा बाइन्डिङ र क्रिस्पिनेस ल्याउनको लागि यहाँ म 3 चम्चा जति चामलको पिठो राख्दैछु। यदि चामलको पिठो छैन भने हजुरहरूले यहाँ बेसन पनि युज गर्न सक्नुहुन्छ, तर चामलको पिठोले हाम्रो पकौडा एकदमै क्रिस्पी बन्छ, साथै लामो समयसम्म पनि क्रिस्पी नै रहिरहन्छ। अब पकौडालाई कलरफुल बनाउनको लागि 1 पिन्च जति म यहाँ फुड कलर राख्दैछु। यो त टोटली अप्सनल हो, नराखे नि हुन्छ। अब हामीले के गर्छौँ भने सबैलाई राम्ररी मिक्स गरिहाल्छौँ। यहाँ हामीले एक बुन्द पनि पानीको छुट्टै युज गर्ने छैनौँ, किनभने फर्सीमा आफै धेरै पानी रहेको छ, किनभने हामीले फर्सीको पानी निचोडेका थिएनौँ। फर्सीमै भएको पानीले यो ब्याटर बनेर तयार हुन्छ।
यहाँ हाम्रो फर्सीको पकौडा बनाउनका लागि मिक्सर अब तयार भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ कति मजाले यो राम्ररी मिक्स भइसकेको छ। सो अब हामीले फ्राई गर्नको लागि ग्यासतिर लागौँ। यहाँ मैले रिफाइन्ड ओइल लिएकी छु फ्राई गर्नको लागि, जसलाई मैले पहिलेबाट तताइसकेकी छु। मिडियम हिटमा तेललाई तताउनुहोला। अब थोरै थोरै पोर्सन लिँदै हामीले यसमा एक एक गरी राख्दै जान्छौँ। यसको कुनै सेप र साइज हुँदैन, यसरी नै ऱ्यान्डमली राखिहाल्छौँ। पकौडा राखिसकेपछि लगत्तै हामीले यसलाई चलाउनु हुँदैन। तलबाट अब हामीले 1 मिनट जति यसलाई फ्राई हुन दिन्छौँ। यहाँ फ्राई गर्दै गरेको तलबाट 1 मिनट जति भइसकेको छ। अब हामीले यसलाई पल्टेर दुवैतिरबाट एकदमै मजाले क्रिस्पी हुने गरी फ्राई गर्छौँ। सो फाइनली यहाँ हाम्रो एकदमै तातो तातो टेस्टी र क्रिस्पी एक ब्याचको फर्सीको पकौडा बनेर तयार भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ कति क्रिस्पी बनेर तयार भएको छ। साथीहरू, यसरी कलिलो फर्सीको पकौडा मेरो तरिकाले बनाउनुहुन्छ भने यति मिठो बनेर तयार हुन्छ नि। हजुरहरूले एकचोटि यो रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। त्यसै गरी बाँकीको ब्याचलाई पनि हामीले यसरी नै थोरै थोरै राख्दै दुवैतिरबाट उलटपुलट गर्दै फ्राई गरिहाल्छौँ। सो फाइनली यहाँ हाम्रो एकदमै छिटो मिठो तातो तातो टेस्टी एन्ड क्रिस्पी फर्सीको पकौडा बनेर तयार छ। यसरी बनाएको फर्सीको पकौडा साथीहरू हजुरहरूले साँझ चिया वा सससँग खान सक्नुहुन्छ। साथै खानासँग पनि हजुरहरूले यो एज अ साइड डिस बनाएर खान सक्नुहुन्छ। मैले त यसलाई दाल भात तरकारीसँग बनाएर खाएकी थिएँ एज अ साइड डिस, एकदमै मिठो भएको थियो। सो साथीहरू, हजुरहरूले आजको एकदमै मिठो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.